दर्शकवृन्द नमस्कार। एनटिभी कोहलपुर र कोहलपुर नगरपालिकाद्वारा संयुक्त रूपमा सञ्चालित यो कार्यक्रम हाम्रो कोहलपुर। हाम्रो कोहलपुरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हाम्रो कोहलपुर नामक कार्यक्रम हामी प्रत्येक साता लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। आजको कार्यक्रममा कोहलपुर नगरपालिकाले समृद्धिको यात्रा कसरी तय गरेको छ, दर्शकवृन्द यिनै विषयवस्तु लिएर हाम्रो कोहलपुर नामक कार्यक्रममा हामी उपस्थित भएका छौँ।
5 नम्बर प्रदेशको बाँके जिल्ला स्थित यो हो कोहलपुर नगरपालिका। पूर्व पश्चिम राजमार्गबाट कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र 5 नम्बर प्रदेश अन्तर्गत मूलद्वारको रूपमा रहेको छ कोहलपुर नगरपालिका। नेपाल सरकार मन्त्री परिषदको मिति 2071 जेठ 7 गतेको निर्णय अनुसार बाँकेको रजेना गाविस र कोहलपुर गाविसको समायोजन भई कोहलपुर नगरपालिकाको स्थापना भएको हो। सङ्घीय संरचनापछि स्थानीय तहको पुनर्संरचना गर्ने निर्णय अनुसार साबिकको शमशेरगञ्ज गाविस समायोजन गरी कोहलपुर नगरपालिका निर्माण गरियो। कोहलपुर नगरपालिकामा हाल 15वटा वडाहरू रहेका छन्। बाँकेको उत्तर पश्चिममा अवस्थित रहेको छ कोहलपुर नगरपालिका। कोहलपुर नगरपालिकाको पूर्वमा राप्ती सोनारी गाउँपालिका, पश्चिममा बैजनाथ गाउँपालिका, उत्तरमा सल्यान जिल्लाको चुरे पहाड र दक्षिणमा जानकी गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिका पर्दछ। 184 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कोहलपुर नगरपालिकाभित्र 70,647 जनसङ्ख्या रहेको छ। विभिन्न जातीय, धार्मिक, भाषिक, सांस्कृतिक लगायत मिश्रित बसोबासी रहेको कोहलपुर नगरपालिकाभित्र थारू जातिको बाहुल्यता रहेको छ। कोहलपुर नगरपालिका नेपालकै कान्छो प्रगति उन्मुख नगरपालिका हो। पर्यटन र कृषिको क्षेत्रमा ठूलो सम्भावना बोकेको छ कोहलपुर नगरपालिकाले। कोहलपुर नगरपालिका कृषि र पर्यटनसँगै भौतिक पूर्वाधारको विकासमा तीव्र गतिमा अगाडि बढेको छ। गाउँ गाउँमा परम्परागत कृषि प्रणाली अपनाएका कृषकहरू व्यावसायिक खेतीतर्फ आकर्षित हुँदै गएका छन्।
कोहलपुर नगरपालिकाको पृष्ठभूमि भन्नुपर्दा हामी कोहलपुर नगरपालिकाको पश्चिममा बैजनाथ गाउँपालिका, दक्षिणमा जानकी गाउँपालिका, पूर्वमा राप्ती सोनारी गाउँपालिका पर्दछ र उत्तरमा चाहिँ चुरे पहाड। यसरी यो बीचमा चाहिँ व्यवस्थित यो कोहलपुर नगरपालिका 71देखि नगरपालिका घोषणा भएर अहिले चौथो वर्षमा हामी चौथो कि पाँचौँ वर्षमा चाहिँ अगाडि बढिरहेका छौँ। र यो नगरपालिका आफैमा 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेश र 5 नम्बर प्रदेशको पनि मूलद्वारको रूपमा चाहिँ हामी सम्झिन्छौँ र यहाँबाटै क्रस गरेर पूर्व जाने र 6 नम्बर 7 नम्बर प्रदेशमा जाने यस्तो यो मूलद्वारको रूपमा रहेको महत्त्वपूर्ण चाहिँ नगरपालिका हो। र यो भर्खरै नगरपालिका घोषणा भएको 5 वर्षमा प्रवेश गरेको छ र यसले प्रवेश गर्दै गर्दा थुप्रै आफ्ना चाहिँ संरचनाहरू हामी निर्वाचित भएर आइसकेपछि आफ्ना संरचनाहरू योजनाहरू चाहिँ निर्माण कार्य चाहिँ अगाडि बढाइरहेका छौँ। र यो आफैमा हामीले चाहिँ सोच बनाएका छौँ कि कोहलपुर नगरलाई एउटा पर्यटकीय नगरी, एउटा शैक्षिक हबको रूपमा विकास गर्ने, र यसलाई सफा स्वच्छ र सुन्दर नगरी चाहिँ बनाउने परिकल्पनाका साथ अगाडि बढिरहेका छौँ।
अहिले नेपाल सरकार समृद्धिको यात्रामा अगाडि बढिरहेको छ होइन, स्थानीय स्तरबाट ओडामा समृद्धि होइन, अनि नगरमा समृद्धि भएन भने प्रदेशमा समृद्धि हुँदै राष्ट्रको समृद्धिको कुरा होला होइन।
हजुर, अवश्य। हजुर, हुँदैन, अवश्य। हजुर,
यहाँले आफ्नो नगरपालिकालाई समृद्धिको यात्रामा अगाडि बढाउनका निमित्त कस्तो कस्तो प्रयासहरू अगाडि बढाउनु भएको छ?
समृद्धिको यात्रामा अगाडि बढाउनका निमित्त कोहलपुर नगरपालिकाले नगरपालिकामा 15वटा वडा छन्। 15वटै वडामा हामीले चाहिँ अहिले वडा कार्यालयहरू स्थापना गरेका छौँ। सिंहदरबारको के अरे सेवा सुविधा अधिकार जनताले घर दैलोमा के अरे पाउने भन्ने के अरे हाम्रो सोचअनुसार त्यसरी सुरुवात गरेका छौँ।
अधिकार,
र हामीले 15वटै वडामा मूल सडकबाट 15वटै वडाको चाहिँ केन्द्रमा सेन्टरमा पुग्ने हामीले प्रमुख रूपमा सडकलाई लिएका छौँ। किनभने यातायातको सुविधा त्यो केन्द्रसम्म चाहिँ भयो र त्यहाँको चाहिँ कृषिजन्य वस्तुहरू गाउँघरका हाम्रा जनताहरू सबै वडाका चाहिँ गाउँघरका जनताहरू आफ्नो उत्पादनलाई बजारसम्म ल्याउने, बजारको वस्तु आफ्नो उहाँसम्म पुगाउनका निमित्त सहज रूपले आवागमन गर्नका निमित्त पहिलो त सडकै आवश्यक पर्ने रहेछ। त्यसो भएको हुनाले सडकलाई पहिलो प्राथमिकता दिएर अगाडि बढाएका छौँ।
अरू कुराहरू पनि छन् नि। हामीले जहाँ पनि हेऱ्यौँ भने सडकलाई चाहिँ स्थानीय तहले चाहिँ आफ्नो एजेन्डाको रूपमा अगाडि बढाएको देखिन्छ। हुन त सडक विकास निर्माणको पहिलो पूर्वाधार मानिन्छ, त्यो सँगसँगै अरू विषयगत विषयहरू पनि छन्, जस्तो कृषि छ, स्वास्थ्य छ होइन, पर्यटन छ, यी कुराहरू पनि छन् नि।
हजुर, छन् छ अवश्य। हजुर,
यी विषयलाई चाहिँ कसरी लिनुभएको छ?
यसलाई हामीले चाहिँ पहिलो कुरो त तपाईँको कृषिको कुरो चाहिँ गरौँ। कृषिमा हामीले चाहिँ पहिलो प्राथमिकता यातायातलाई दिएका छौँ भनेपछि यसलाई पनि कृषिलाई पनि पहिलो प्राथमिकता भन्न सकिन्छ। अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत हामीले चाहिँ कोहलपुर नगरपालिकाभित्र कतै बाख्रा पालनको पकेट क्षेत्र वडा नम्बर 13 मा, अनि चाहिँ तपाईँको वडा नम्बर 14, वडा नम्बर 5, वडा नम्बर 9 र 14, 15 यी वडाहरूलाई हामीले चाहिँ कृषिको क्षेत्रमा त्यहाँका कृषकहरूलाई सहयोग पुर्याइराखेका छौँ कि कृषकहरू खाली नबस्नुहोस्, कुनै न कुनै व्यवसायमा लगाउनुहोस्। कतै च्याउ खेतीतिर चाहिँ हामीले सहयोग गरिरहेका छौँ, कृषकहरू अगाडि बढ्नु भएको छ, कतै पशुपालनतर्फ चाहिँ लाग्नु भएको छ र कतै तपाईँको चाहिँ यो अहिलेको चाहिँ हामी भारतबाट के अरे हामी तरकारी लिएर खान्छौँ। यहाँ अत्यधिक भारतको तरकारी रुपैडियाबाट आएको तरकारीहरू बिक्री हुन्छ। त्यसलाई निरुत्साहित गर्ने र यहीँ उत्पादन गर्नका निमित्त हामीले अहिले तपाईँको 10वटा कृषि यन्त्रहरू चाहिँ वितरण गरेका छौँ भर्खरै र त्यो विभिन्न वडाका चाहिँ 14, 15, 13 र विभिन्न वडाका चाहिँ कृषकहरूले ल्याउनु भएको छ। त्यसबाट अब तरकारी खेतीमा बढी चाहिँ कृषकहरूलाई अगाडि बढाउनका निमित्त सहयोग गर्नका निमित्त हामीले चाहिँ पहल गरिरहेका छौँ। र यसै गरेर पर्यटकीय नगरी चाहिँ मैले अघि नै पनि भने, पर्यटकीय नगरीको रूपमा विकास गर्नका निमित्त बाँके राष्ट्रिय निकुञ्जले यतातिर हाम्रो 13 नम्बर वार्डमा खर्कबारमा हात्तीसार कायम गरेको छ र त्यहाँ हामीले चाहिँ होमस्टे सुरु भएको छ र जैविक पार्क पनि त्यहाँ चाहिँ निर्माण हुन गइरहेको छ। केही निर्माण भएको छ, त्यो पुरै राम्रो अझ हेर्न लायक पर्यटकीय जैविक पार्क त भन्न सकिँदैन, तर पनि सुरुवात भएको छ। यसै गरेर हामी चाहिँ के अरे वडा नम्बर 12 मा भ्यू टावर भन्ने चाहिँ सुरुवात भएको छ। यसै गरेर हामी चाहिँ पार्कहरूको चाहिँ निर्माण गर्दै जाने र पर्यटकहरूलाई भित्र्याउनेतर्फ हामी चाहिँ जमर्को र त्यस्ता खाले चाहिँ संरचनाहरूको निर्माण गर्न चाहिँ अगाडि बढिरहेका छौँ। र यसै गरेर अब शैक्षिक हबको रूपमा विकास गर्ने भने मैले कोहलपुरमा हामी शैक्षिक हबको रूपमा विकास गर्नका निमित्त सबै माविहरूलाई एउटा प्राविधिक विषय सुरुवात गर्ने, प्रत्येक विद्यालयले एउटा एउटा प्राविधिक विषय सुरुवात गर्ने भनेर चाहिँ आह्वान गरिएको छ। र त्यस अन्तर्गत हाम्रो वडा नम्बर 2 मा लक्ष्मी माध्यमिक विद्यालयमा हामीले चाहिँ अहिले गत वर्षदेखि चाहिँ कृषि विषयको चाहिँ पढाइ सुरुवात गरेका छौँ, ISCAG। यसै गरेर हामीले वडा नम्बर 10मा IT तर्फको 3 वर्षे कोर्स सुरुवात गरेका छौँ। र यसै गरेर 12मा ज्ञानज्योति माध्यमिक विद्यालयमा हामीले सिभिल इन्जिनियरिङतर्फ ओभरसेर तहको 3 वर्षे कोर्स चाहिँ पढाइ सुरुवात भएको छ। यसै गरेर क्रमशः सबै विद्यालयमा एउटा एउटा प्राविधिक विषयहरू चाहिँ लग्यौँ भने वन, मेकानिकल, इलेक्ट्रिकल यस्ता सबै लग्यौँ भनेपछि कोहलपुर साँच्चीकै शैक्षिक हबको रूपमा विकास गर्न सकिन्छ भन्ने हामीले सोचेका छौँ।
यहाँले थुप्रै गतिविधि गर्ने कुरा गर्नुभयो र प्लानिङ गरेर काम गर्दैछु भन्ने कुरा गर्नुभयो, त्यसका लागि नीति तथा कार्यक्रम बनाउनु पर्ने होला होइन?
हजुर हजुर,
त्यो नीति तथा कार्यक्रमलाई एड्रेस हुने गरी बजेट विनियोजन गर्नुपर्छ होला नि त,
एकदम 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 हामीले गरेका पनि छौँ। अब के अरे पर्यटनको कुरो गरेँ, त्यहाँ पनि केही लगानी गरेका छौँ हामीले। अब अहिले अङ्ककै उसमा यति यति भन्न त मैले चाहिँ फेरि उनै हेर्नुपर्छ यति सबै कुराको त्यो सिलिङको कुरा हेर्दा, तर त्यहाँ पनि लगानी गरेका छौँ, भ्यू टावरमा लगानी गरेका छौँ।
बजेट सिलै हेर्नु पर्ला।
र यतातिर चाहिँ कृषिको कुरो गरिरहँदा हामीले चाहिँ 13 नम्बरलाई, 10 नम्बरलाई र चाहिँ 7 नम्बरको उसलाई के अरे यहाँनिर मैले अघि नै पनि छुट्याएँ। हामी चाहिँ के अरे पशुपालनतर्फ बाख्रा पालनको चाहिँ पकेट क्षेत्रको रूपमा विकास गरेका छौँ। त्यसमा प्रदेशले पनि 5 नम्बर प्रदेशले पनि सहयोग गरेको छ र हामीले यो वर्षदेखि चाहिँ त्यतातिर चाहिँ सुरु गरेका छौँ। त्यसमा के अरे प्रदेशको र चाहिँ स्थानीय सरकारको चाहिँ लगानी छ। अनि यसै गरेर तपाईँको चाहिँ यो डुडुवा नदी नगरपालिकाको कोहलपुर नगरपालिकाको बिचैबाट बग्ने डुडुवा खोला छ र डुडुवा खोलाले दायाँ बायाँ दुवै साइडमा चाहिँ कटान गरेर चाहिँ एकदमै कुरूप बनाएको छ। यसलाई तटबन्धन हामीले चाहिँ प्रदेश सरकारकै उसबाट तटबन्धन हामीले चाहिँ सुरुवात गरेका छौँ। जो यहाँहरूले मैले भनेको मात्रै होइन, तपाईँ 12 नम्बरमा गएर चाहिँ हेर्नुभयो भने साँच्चीकै एउटा राम्रो काम भएछ भन्ने देख्न सक्नुहुन्छ। यसै गरेर चाहिँ 8 नम्बरमा, 13 नम्बरमा खर्कबार यसरी हेर्नुभयो भने देख्न सक्नुहुन्छ। यसै गरेर हामीले चाहिँ शिक्षाको क्षेत्रमा मैले भनिसकेँ, त्यहाँ पनि विभिन्न शिक्षकहरू दिएका छौँ र के अरे 12 नम्बरको चाहिँ जुन सिभिल ओभर इन्जिनियरिङतर्फको चाहिँ 3 वर्ष कोर्स सुरुवात गरियो, त्यसमा पनि चाहिँ बजेट छुट्याएका छौँ। अहिले के अरे 50 लाख के अरे 60 लाख रुपियाँ चाहिँ त्यहाँ के अरे हामीले उपलब्ध गराएका छौँ। त्यसमा भौतिक संरचनाहरू निर्माण हुँदैछन्।
भौतिक पूर्वाधारको विकाससँगै वर्षातको समयमा खोलाले गर्ने विनाशको रोकथाम गर्न समेत कोहलपुर नगरपालिका त्यत्तिकै सचेत रहेको छ। कोहलपुर नगरपालिका भएर डुडुवा खोला बग्दछ। यस खोलाले वर्षेनी खेतीयोग्य जमिन कटान गर्दै आएको छ। खोलाले गर्ने कटानको रोकथाम गर्न कोहलपुर नगरपालिका योजनाका साथ अगाडि बढेको छ। खोलाले बढी कटान गरेको कोहलपुर नगरपालिकाको 13 नम्बर वडाको खड्केवार रानीघाटमा खोला व्यवस्थापनका लागि तटबन्ध गरिएको छ भने वडा नम्बर 12 को मुसरीखेत क्षेत्रमा तटबन्धको काम सञ्चालनमा छ। 15वटा वडा रहेको यस कोहलपुर नगरपालिकामा कर्मचारीको भने अभाव देखिन्छ। कर्मचारी अभावलाई व्यवस्थापन गरेर विकास निर्माणसँगै कार्यालयको काम कारबाही चुस्त दुरुस्त रूपमा अगाडि बढाइएको छ।
नगरपालिकाको प्रशासनिक काम कारबाहीलाई कसरी अगाडि बढाउनु भएको छ?
सर्वप्रथम एनटिभी कोहलपुरलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अहिले जुन सङ्घीयता देश नयाँ मोडलमा अगाडि बढिरहेको अवस्थामा छ, प्रशासन र प्रशासनिक संरचनाहरू बिल्कुल नयाँ ढङ्गबाट अगाडि बढेका छन्। अत्यन्तै चुनौतीपूर्ण कामहरू छ यो, होइन। अब अहिले कर्मचारीहरूको अभाव सबैभन्दा ठुलो प्रकारको विषय हो। किन भन्दाखेरि सङ्घीयताको समायोजनमा भइसकेपछि कर्मचारीहरू हाम्रो दरबन्दी अनुसार, यहाँको चाहिँ बजेटको भोल्युम अनुसार, यहाँ कार्यको चाप अनुसार कर्मचारी अत्यन्तै कम मात्रामा छन्। ती कर्मचारी सीमित स्रोत र साधनबाट अत्याधिक मात्रामा हामीले बढी कार्य बोझ चाप वहन गरेर कर्मचारीहरू परिचालन गरेको छ। जनप्रतिनिधिहरूसँग सुमधुर सम्बन्ध राख्ने, सेवाग्राहीहरूलाई चाहिँ मुस्कानसहितको सेवा दिने किसिमको मोटिभेट गराएर कर्मचारीलाई परिचालन गरिरहेको छु। अहिले
यो कर्मचारीको अभावमा काम चाहिँ भइरहेछ नि,
काम त गर्नै पर्छ, काम भएको छ, तर अब एउटा कर्मचारीलाई बढीभन्दा बढी हामी कहाँ थुप्रो महाशाखाहरू शाखाहरू छ, एउटै व्यक्तिलाई 3-4वटा शाखाको जिम्मेवारी दिनुपर्ने हुन्छ र बढी ओभर टाइम काम गर्छ कर्मचारीहरूले गरिरहेको छन्।
व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? विगतमा सङ्घीय संरचनामा देश नजाँदा पहिला पनि यहाँले काम गर्नुभयो होइन? पहिला त्यति धेरै शाखाहरू थिएनन्, अहिले विषयगत कार्यालयहरू थुप्रै छन्।
छन् एकदम बिल्कुल।
यसलाई चाहिँ व्यवस्थित ढङ्गले कसरी अगाडि बढाउनु भएको छ?
अब यसलाई अहिले अब हामी यो कर्मचारीहरूको स्थानीय तहमा र प्रदेशमा र सङ्घमा कर्मचारी समायोजन हुने क्रमको लगभग अन्तिम चरणमा अवस्था छ। अहिले जुन स्थानीय तहको वास्तविक आवश्यकता के हो, प्रत्येक स्थानीय तह एउटा आफैमा एउटा सरकार भएको कारणले गर्दाखेरि त्यो स्थानीय तहको वास्तविक आवश्यकता के हो र कुन शाखा कति चाहिन्छ भनेर निर्णय गर्ने अधिकार वास्तवमा स्थानीय तहलाई छ। तर अहिलेको यो जुन ट्रान्जिसनल फेज छ त्यो अवस्थामा हाम्रो सेवा सञ्चालन गर्ने मन्त्रालय अहिलेसम्मको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जुन एक किसिमको जुन स्ट्रक्चर दिएको छ त्यो बमोजिमको चाहिँ अब कर्मचारीको अत्यन्तै अभाव नै अघि नै भनिसकेँ मैले। एउटै कर्मचारीलाई दुईवटा चाहिँ आर्थिक विकास शाखा छ, सामाजिक विकास शाखा छ, जनप्रतिनिधिहरूले त्यहाँको समितिको संयोजक हुनुहुन्छ, उहाँहरूलाई खालि जनप्रतिनिधि मात्र भएर त भएन, त्यसको कार्यान्वयन गर्ने पक्ष त कर्मचारीले गर्ने हो। त्यस कारणले एउटै कर्मचारीले 3-4वटा महाशाखा शाखामा काम गरेको अवस्था छ। उहाँहरूलाई अत्यन्तै बढी कार्यचाप भएको छ। हामीहरू बिहान 8 बजेसम्मतिर आउँछौँ र साँझ 6-7 बजीसम्म काम गरेर गइरहेको छौँ। जस अहिलेसम्म धानेको छ कर्मचारीहरूले।
नगरसभाले नीति तथा कार्यक्रमहरू बनाउँछ, पास गर्छ होइन, कार्यान्वयन गर्ने त कर्मचारीले हो, यहाँको तहबाट हुन्छ।
एकदम हो हजुर।
कसरी कार्यक्रमलाई कार्यान्वयन गर्नुहुन्छ?
अब सर्वप्रथम स्थानीय तहको सबैभन्दा ठुलो बढी नगरसभा हो, जुन नगरसभाले आर्थिक वर्षमा गर्ने सम्पूर्ण प्रशासनिक र विकासका गतिविधिहरूको एउटा खाका बनाएर नगरसभाले चाहिँ योजना बनाउँछ। त्यो योजनाको अक्षरशः पालना गर्नु भनेको कर्मचारीको दायित्व नै हो। अब त्यो नगरसभाले बजेट नीति कार्यक्रम पास गरिसकेपछि त्यो नगरसभा भएको मितिले 15 दिनमा नगर प्रमुखले प्रमुख प्रशासनिक अधिकृतलाई अख्तियारी प्रदान गर्नुहुन्छ। त्यो प्राप्त भएको 7 दिनभित्र प्रमुख प्रशासनिक अधिकृतले सम्पूर्ण विषयगत शाखाहरू छन् हाम्रा, शिक्षा, स्वास्थ्य, कृषि लगायतका सम्पूर्ण शाखाहरू छन्, ती शाखाहरूमा हामीले अथोरिटी डेलिगेसन गर्छौँ। र जुन हामीलाई अहिले काम गर्न अलि असहजता भएको अवस्था के छ भन्दाखेरि सबै कानुनहरू सङ्घीय सरकारले जुन हामीलाई नमुनाको रूपमा प्रदान गरेको छ त्यो कानुन बाहेक अन्य आवश्यक आवश्यक कानुनहरूको तर्जुमा भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि काम गर्ने क्रममा थोरै अलिकति हामीलाई चाहिँ निर्धक्क भएर काम गर्न सकेको अवस्था छैन। तर पनि नगरसभाले पास गरेका नीति कार्यक्रमहरू हामीसँग हुन्छन्, त्यो नीतिको मर्मअनुसार हामीले योजनाहरू अगाडि बढाउने क्रममा कर्मचारीले चाहिँ त्यसपछि फर्दर प्लान बनाएर अगाडि बढिरहेका छौँ।
कोहलपुर नगरपालिकाभित्र विकास निर्माणका कस्ता कस्ता योजनाहरू सञ्चालित छन्?
अहिले कोहलपुर नगरपालिकामा मुख्य गरेर विकास निर्माणको लागि भौतिक पूर्वाधारहरू छ, सडकहरू छ, विद्यालय भवनहरू छन्, त्यस्तै गरेर खेलकुद मैदानहरू छन्, अनि त्यस्तो किसिमको छ होइन। र चाहिँ अनि सबैभन्दा महत्त्वपूर्ण अहिले हाम्रो जुन हाम्रो नगर प्रमुखज्यूले पनि त्यसमा विशेष चासो दिएर यहाँ कोहलपुर नगरपालिकामा सबभन्दा समस्या भनेको जुन कुनै पनि एक टुक्रा जग्गा नभएको विगत लामो समयदेखि यहाँ बसोबास गरिरहेका जुन उत्पीडित जातिहरू हुनुहुन्छ, जस्तै गन्धर्व बस्तीहरू, तिनीहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत एउटा तराई गन्धर्व बस्तीको अवधारणा भएको छ। यसको लागि 1 करोड रुपियाँ छुट्याइसकेको पनि छ। त्यो एउटा ठुलो योजना हो,
हाम्रै नगरपालिकाको योजना हो त्यो।
हामीले नगरपालिकाले छनौट गरेर पठाएको योजना हो, जुन तराई मधेस समृद्धि कार्यक्रमबाट 1 करोड रुपियाँ र हाम्रो 10 लाख रुपियाँ र 1 करोड 10 लाखको चाहिँ त्यो एउटा चाहिँ लोकप्रिय योजना पनि रहेको छ। हामी कहाँ थुप्रा योजनाहरू छन्, 203वटा योजनाहरू छन् साना ठुला गरेर, तर महत्त्वपूर्ण योजनाहरूमध्ये बाटाहरू, विद्यालयहरू अघि नै मैले यहाँलाई जानकारी गराइसकेँ। हाम्रो नगरपालिकाको आफ्नै सभा हल, यसको माथिल्लोपट्टिको बिल्डिङ छ, यस्ता किसिमका चाहिँ कबड लगायतका विभिन्न किसिमका चाहिँ योजनाहरू सञ्चालनमा छन् अहिले।
यहाँले जनप्रतिनिधि खाली रहेको रिक्त अवस्थामा पनि काम गर्नुभयो, अहिले जनप्रतिनिधि आइसकेपछि पनि काम गर्दै हुनुहुन्छ, के फरक पाउनुहुन्छ?
मैले यहाँलाई भनौँ, म जनप्रतिनिधि रिक्त भएको अवस्थामा 3 महिना काम गर्न अवसर पाएँ मैले, जुन मैले भेरीगङ्गा नगरपालिका सुर्खेतमा काम गरेँ। त्यतिखेरको अवस्थामा स्थानीय सरकार यो स्थानीय आवश्यकताहरूको पहिचान गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी जनप्रतिनिधिज्यूको हो। किन भन्दाखेरि कर्मचारीलाई सब यहाँको वातावरण थाहा हुँदैन र कर्मचारी भनेको धेरै लामो समयसम्म बासिन्दा पनि होइन, यहाँको वास्तविक आवश्यकता जनप्रतिनिधि थाहा हुन्छ। त्यस कारणले जनप्रतिनिधिहरू आइसकेपछि एकदमै काम गर्न सजिलो हुन्छ, किनभने वास्तविक आवश्यकताहरू उजागर हुन्छन्, त्यसको मर्मलाई बुझेर कर्मचारीले अगाडि बढाउनु पर्ने हुन्छ। एक लोक जनप्रतिनिधिविहीनको अवस्थामा काम गर्दा अत्यन्तै चुनौतीहरू थिए, अहिले बहुत सहज भएको छ।
यो सङ्घीय संरचनामा गइसकेपछि तीनवटा सरकार छन् होइन, स्थानीय तह पनि आफैमा सरकार हो।
हजुर, सरकार
काम गर्न कति सहज छ, चुनौती छ, समस्या छ, के छ?
यसलाई दुईवटा ढङ्गबाट विश्लेषण गर्न सकिन्छ होइन।
अहिले जुन संहिताको मर्मअनुसार सङ्घ, प्रदेश, स्थानीय तह तिनवटा अलग अलग सेपरेट सरकार हो, तर कतिपय हाम्रो संहिता यस्तो किसिमको छ कि जुन एक आपसमा परिपूरकताको भावना हुन्छ। प्रदेश सरकारले गर्ने काम, स्थानीय सरकारले गर्ने काम कुनै सेपरेट छ भने कुनै कामहरू दुइटैको समन्वयमा गर्ने कामहरू छन्, होइन। त्यस कारणले अझै पनि 1.5 वर्ष जति भयो लगभग चुनाव भएको, स्पष्ट रूपमा कानुनी ढङ्गबाट अगाडि नबढ्न सकेको अवस्थाले गर्दाखेरि केन्द्रबाट पनि मोनिटरिङ गरेर यस्तो हुने र स्थानीय तहले आफू स्वायत्त भएको चाहिँ महसुस गर्ने, जस कारणले कन्फ्लिक्टको चाहिँ अवस्था थोरै भएको छ। तर यो बिस्तारै यसलाई सल्टिएर जान्छ। अन्ततः चाहिँ यो स्थानीय तह आफैमा चाहिँ आत्मनिर्भर भएर आफैले चाहिँ विभिन्न किसिमका ऐन नियमहरू बनाएर सरकारको रूपमा सञ्चालन हुन्छ। यसमा चाहिँ दुविधा नै छैन।
उपप्रमुखको संयोजकत्वमा रहेको न्यायिक समितिले समेत कोहलपुर नगरपालिकाभित्र प्रभावकारी कार्य गर्दै आएको छ। वर्षौंदेखि न्याय नपाएकाहरू न्यायिक समितिबाट न्याय प्राप्त गर्न सफल भएका छन्। उपप्रमुखको संयोजकत्वमा रहेको न्यायिक समितिमा थुप्रै उजुरीहरू परेका छन्। मेलमिलापकर्ताहरू भएका कारण न्यायिक समितिलाई केही सहजता भए पनि सँगसँगै चुनौतीहरू समेत रहेका छन्।
एकदमै यो अब नेपालको वर्तमान संविधानले अब हिजो जसरी हाम्रो जनप्रतिनिधिविहीन जुन काम थियो, अहिले एउटा व्यवस्थित हुने एउटा प्रक्रिया छ, अभ्यास भइरहेको छ। हाम्रो वर्तमान संविधानले पनि अहिले उपप्रमुखले धेरै अधिकार सम्पन्न गराएको छ। एक नम्बरमा त न्यायिक समितिको संयोजक भई काम गर्न भनेको छ, जसमा 24वटा मुद्दाहरू हेर्न पाउने अधिकार दिएको छ। 13वटा मुद्दामा चाहिँ निरूपण गर्ने, निर्णय गर्न पाउने अधिकार छ भने 11वटा मुद्दामा सिर्फ मेलमिलाप मात्रै गराऊ भनेर भनिएको छ। अब हाम्रो कोहलपुर नगरपालिकामा यो न्यायिक समितिले गरेको काम कसरी गरिरहेछ भन्नुपर्दाखेरि हामीले चाहिँ मेलमिलापको माध्यमबाट चाहिँ गरिरहेको छौँ। हामी 15वटा वार्डका मेलमिलापकर्ताहरूलाई परिचालन गरिरहेको छौँ। हामीले मेलमिलापकै प्रक्रियाबाट जित जितको सिद्धान्तबाट त्यो पोलिसीमा टेकेर चाहिँ हामीले विवादहरू निरूपण गरिरहेका छौँ। अहिले हामी कहाँ मोटामोटी प्रक्रिया पुर्याएर थारो उजुरी गरेर 52वटा जम्मा मुद्दाहरू दर्ता भएको छ र जसमा 16वटा मेलमिलापकै प्रक्रियाबाट गइरहेको छ। हामीले न्यायिक समितिले निर्णय गर्नुपर्ने मुद्दा पनि हामीले मेलमिलापकै प्रक्रियाबाट समाधान गरिरहेका छौँ। त्यसैले त्यस कारणले चाहिँ यहाँका जनताहरू झन्झट बेहोर्न परिरहेको छैन। अब त्यही मुद्दा लिएर पहिला जिल्ला प्रशासन जानुपर्ने, अदालत जानुपर्ने, अहिले नगरपालिकामै समाधान भएको हुनाले उहाँहरू एक किसिमको एकदमै खुसी पनि व्यक्त गर्नुभएको छ। खर्च बचिरहेको छ, टाइम सेभ भइरहेको छ, होइन? धेरै कुराहरू झन्झटिलो प्रक्रियाबाट अहिले उहाँहरू मुक्त भएर एकदमै खुसी चाहिँ हुनुभएको छ।
यो न्यायिक समितिमा कस्ता कस्ता उजुरीहरू परेका छन्?
न्यायिक समितिमा खास गरेर एकदमै बढी चाहिँ जग्गा सम्बन्धी विवाद परिरहेको छ। कोहलपुर नगरपालिकामा धेरै त ऐलानी जग्गा छ, होइन? त्यस्तै जग्गा खिचलोको, त्यसपछि सात सिमाना सम्बन्धी जग्गा विवादहरू छ भने यो हिंसा सम्बन्धी, श्रीमान श्रीमती बिचको सम्बन्ध विच्छेद सम्बन्धी पनि उजुरीहरू आइरहेको छ। त्यसको साथसाथै लेनदेन लगायत थुप्रै प्रकृतिको मुद्दाहरू आइरहेको छ।
यो न्याय सम्पादन गर्ने कुरा आफैमा चुनौतीपूर्ण छ, होइन?
एकदमै यो चुनौतीपूर्ण छ। अहिले भर्खरै एकदमै हो।
यहाँलाई यो जिम्मेवारी पनि दिइएको छ, होइन?
अब
कसरी सम्पादन गर्नुभएको छ? कतिको गाह्रो छ यो?
यो कस्तो छ भने अब 753वटा तहमा उपप्रमुखलाई न्यायिक समितिको संयोजक भई काम गर्नुपर्ने छ। तर सबै उपप्रमुखहरू कानुनमा पोख्त, कानुनको विद्यार्थी, कानुन जानेको मलाई लाग्छ हुनुहुन्न, होइन? त्यो भएको हुनाले कानुनी जटिलता छ एक ठाउँमा। अर्को कुरा के छ भने हामीसँग कार्यालय व्यवस्थापन छैन। तपाईँ आफै अहिले आउँदै गर्दाखेरि हामी एउटा निर्णय, एउटा छलफल गरिरहेको थियौँ न्यायिक समिति सम्बन्धी, उहाँहरूलाई पर सार्न पठाएर यो मैले काम इन्टरभ्यू दिइरहेको छु। त्यसैले यो प्रशासनिक व्यवस्था पनि छ समस्या। अर्को कुरा हामीसँग कर्मचारी छैन, कानुन पढेको, कानुन जानेको कर्मचारी हुनुपर्ने त्यो छैन। कानुनी कुराहरू, कानुनी जटिलतादेखि लिएर कार्यालय व्यवस्थापनदेखि लिएर हरेक समस्याहरू, धेरै समस्याहरू छ, अहिले चुनौतीपूर्ण नै छ। अब यहीँ
हामीले अब मैले यहाँले भनिसक्नुभयो अप्ठ्यारो छ, होइन? अन्य नगरपालिकामा हेऱ्यौँ भने वकिल नै हायर गरेर सहजीकरण गरेर चाहिँ न्याय सम्पादन गरेको देखिन्छ। यहाँले कसरी गर्नुभएको छ?
एकदमै हामीले हो, हाम्रो नगरपालिकाले पनि एउटा कानुनी सल्लाहकार चाहिँ हामीले नियुक्त गरेका छौँ र कानुनी सल्लाहकार प्रत्येक दिन आउनुहुन्न, आवश्यक परेको खण्डमा आउनुहुन्छ, आवश्यक परामर्श दिनुहुन्छ, सरसल्लाह दिनुहुन्छ। त्यसरी चाहिँ हामीले कार्य सम्पादन गरिरहेको छौँ।
दर्शकवृन्द, हाम्रो कोहलपुरमा आज हामीले कोहलपुर नगरपालिकाले गरेका विकास निर्माणका गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पुनः अर्को साता कोहलपुर नगरपालिकाले सञ्चालन गरेका विविध विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट बिदा लिनुपर्ने समय भइसकेको छ। अर्को साता पुनः फरक नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुनेछौँ।